खक्रेका फुलहरू पनि हामी ओइलाइसक्यौँ। पिङ्क होस् भन्ने चाहनामा छौँ, इच्छामा छौँ, तर हामी सबैले ब्लू लगाएको छौँ।
तर ब्लू लगाएर आएको छु।
गाइज, मेरो साथी यस्तो ट्यालेन्टेड छ, खतरा बनाएको छ यार, खतरा। ओइ सो I know तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नु हुँदैन भनेर, कस्तो भ्लगहरू हेर्नु मन लागेको छ कमेन्ट गरिदिनु होला। हेलो अनि नमस्ते everyone and welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुगाखोकी लागेको छ गाई, छाती एकदम दुखेको छ। म चाहिँ अलिकति सन्चो छुइनँ, तर हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज मेरो नयाँ भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अलिकति होइन, मेरो आँखा पनि हेर्नु त, म बिरामी भयो भने यसरी आँखाभित्र छिर्छ क्या गाइज। अनि अचेल चाहिँ म भ्लग सुरु गर्दाखेरि चटक्क राम्रै भएर आइरहेको हुन्छ होइन, कतिजनाले नोटिस गर्नुभएको छ। सो गाइज, आज पनि त्यस्तै छ। अस्ति योभन्दा अगाडिको भ्लग मेरो बिहेको थियो, मेरो बिहे होइन नि, फेरि मेरो साथीको बिहेको जन्तीको भ्लग थियो। हजुरहरूले हेर्नुभयो कि भएन, गएर त्यो भ्लग पनि हेरिदिनु होला। अनि आजको भ्लग चाहिँ रहेको छ मेरो साथीको बेबी सावर गाइज। सेकेन्ड टाइमवाला बेबी हो क्या, मतलब दोस्रो बेबी हो क्या गाइज। कस्तो बोल्नु पनि आउँदैन क्या मलाई। अनि त्यहाँदेखि योभन्दा अगाडिको उसको फर्स्ट बेबी हुँदाखेरि चाहिँ हामीले रेन्डमली यसो केकहरू काटेको थियौँ, त्यस्तो केही पनि गरेको थिएनौँ। अनि यसपालि चाहिँ राम्रो तरिकाले गरौँ न भनेर होइन। अनि त्यही भएर हामी चाहिँ अब पहिला चाहिँ हामी पाँच छजना साथी, पाँच छजना होइन, तिन चार पाँचजना हो। अनि अरू चाहिँ अब दुईजना चाहिँ अस्ट्रेलिया गएको छ होइन। अनि ती मेरो अस्ट्रेलियामा भएको साथीहरू तिमीहरू जेसिका र पवित्रहरूले पनि हेर्दै गर्नु होला यो भिडियो होइन। हामी अब यो भिडियो हेर्दाखेरि तिमीहरूलाई याद आउँछ होला हामीले कसरी मनाएको थियौँ त्यो सुरुको बेबी हुँदाखेरिको। अनि अब अहिले नयाँ बेबी हुँदाखेरि चाहिँ, सेकेन्ड चाइल्ड हुँदाखेरि चाहिँ अब हामी यहाँ तिनजना छौँ। त्यही भएर हामी मात्र गर्ने भनेर हामी यसो रेडी हुँदैछौँ। अनि हाम्रो मम्मी चाहिँ, बेबीको मम्मी चाहिँ बाहिर टिकटकको लागि गाना तयार गर्दैछ। यहाँ चाहिँ एकदम यहाँ मेसी छ, यस्तो कुराहरूलाई चाहिँ अलिकति नजर अन्दाज गरिदिनु होला। अब चाहिँ एकैचोटि रेडी भएर भेट्नेछौँ है। गाइज, म चाहिँ रेडी भइसकेर यहाँ हाम्रो लेटाङको लाफा सेकुवा कर्नर आइसकेको छौँ होइन। यहाँ हामी डेकोरेसन गर्दैछौँ टक्कसँग लाएर। अफ गर्मी, यति साह्रो गर्मी छ। यो ठाउँ चाहिँ हाम्रो लेटाङको गुवाबारी जाने बाटोदेखि अलिकति तल, ठ्याक्क गुवाबारी जाने ओह्रालोको अलिकति साइडमा पर्छ। अनि यहाँ चाहिँ बर्थडे पार्टी सबै गर्नु मिल्ने खालको छ क्या। कस्तो टल्केको हो। अहिले चाहिँ यस्तो राम्रो बनाउनु भएको छ यहाँ, कस्तो सरर हावा आइरहेको छ। यहाँ तल गएर फोटो खिच्नुपर्छ होला हौ, यहाँ तल।
कहाँ?
अनि यहाँ त यी ड्रागन फ्रुट पनि फल्नु आँट्दै रहेछ, टक्क लाएर हेर त, सबैमा पो फुल आएको रहेछ त। हामीले बेलुन चाहिँ यति बनाइसकेको छौँ क्या, यहाँ आफै डेकोरेसन गरेको हामीले चाहिँ। गाइज, हाम्रो बेलुन चाहिँ यत्रो भयो, यहाँ देखाउन ऊ देख्दै हुनुहुन्छ।
ले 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 सम्हाल्दा।
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है।
चुपचाप घन्टी छाप हो कि के हो तिमीहरूको यहाँ? चुपचाप घन्टी छाप हो के त बहिनी?
अब यहाँ पक्रिदिने मान्छे भएर एकछिन न, म यो फोन राख्छु ल।
कति त्यति पर?
अँ, यति नै हुन्छ। एकछिन न, म जोडी ल्याउँछु।
त्यतापट्टि लामो पारिन त्यसो।
छोटो भयो क्या।
यहाँ काटी काटी
बर्थडे होइन हौ मामा, बच्चा जन्माउन आँटेको।
बच्चा जन्माउनु ए बेबी सावर?
यस मामा।
उयो काटीमा अड्का न।
आम्मामा, कसको?
आउने हौ।
सार्नै बाँकी छ।
हामी पनि के भन्नुपर्छ, ह्याप्पी बेबी सावर।
अँ अँ खै परबाट हेर्छु त एकचोटि।
पछाडि यहाँ बस्नु न यहाँ। यहाँ उनीहरूको हो यो पनि। ए लु, यहाँ
अझै तन्का, अझै तन्का न।
अझै तन्काउनु?
अँ लाइट खेल्यो क्या। हो, अझै अझै अझै।
लाइट त बलेपछि देखिहाल्छ नि।
होइन, तुर्लुङ्ग झुन्डे जस्तो भयो कि।
यहाँ कहाँ
तन्का न, हो त्यतिको। अँ अझ माथिकोमा बाँध त।
त्यसलाई पनि ल नानी।
टाँस्नु छ नि त। हो त्यतिको हुनुपर्थ्यो कि। ओ यो डबल टेप त रहेछ नि, त्यही टाँसिँदैन।
ए नानी
हुन्छ हौ यतिको।
डबल टेप भएको भए
चिकन खानु न। कति राम्रो।
आजको ब्लग गाइज, मेरो यहाँ फोटो के अरे भिडियो गरिदिने मान्छे नभएको कारणले यस्तै भइरहेको छ है। ए यहाँ पनि बनाउँदैछस् त, ठिक छ।
कता ए सुरुमा त वहीँ पो छिराउनु र त। ओ सेट हो गया।
लु यहाँ बनाऊ बनाऊ।
मलिक थोडा गडबड भयो।
हामीले यसरी टक्कसँग लगायौँ होइन। ए यहाँ झुन्डिने छैन,
उता हेर न, एउटा बेलुन एउटालाई हेर।
यस्तो होला नि, यस्तो गर्नु होला गाइज।
अँ छोडिदे। एउटा बेलुनलाई हेर न त्यहाँ।
कुन एउटा बेलुन?
पिच्किएछ।
ए सानो भएछ, केही छैन। हाम्रो यसो थट चाहिँ ब्लू चाहिँ अलिक नहोस् पिङ्क होस् भन्ने थियो, तर हाम्रो कोइन्सिडेन्सली हाम्रो लुगाको कलर चाहिँ यसो ब्लू नै भइरहेको छ क्या। हामी पिङ्क लगाउन चाहन्थ्यौँ, हाम्रो पिङ्क कलरको लुगा नभएको कारणले हामीले ब्लू लाउन बाध्य भयौँ क्या गाइस। म बोल्दा बोल्दै मेरो नाक पनि बन्द हुँदैछ अनि मेरो कान पनि बन्द हुँदैछ। अब म चिसो खाँदिनँ, भरे राति फेरि म सास फेर्नु गाह्रो हुन्छ मलाई। खोकी पनि फेरि यस्तो एकरो खक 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 जान्छ क्या, पुरै ननस्टप जान्छ, अनि सासै फेर्नु गाह्रो हुन्छ क्या। खाइदिइहालेँ ताल तालमा, अब खाँदिनँ म।
उल्टो भयो कि सुल्टो भयो कि के भयो? उल्टो भयो नि। वाइ अन्त फेरि अघि खोले फेरि गरेँ हेर्न यहाँ।
वाइ यहाँ हुनुपर्थ्यो। यसो गरौँ न, यताबाट अब यो बेबीको पुगिहाल्यो नि, यहाँसम्म चुट्टाइदिए, अनि त्यहाँदेखि वाइ निकालेर वाइ हाल्दैन त्यता।
यस, यसलाई पनि त्यहीँ
तिमीहरू
होइन, अनि फेरि पुग्नु त पऱ्यो नि त, डोरी वारपार पुग्छ त।
उता फिन्चोले अड्काउनु पर्छ
कतिसम्म त?
हो त्यतिसम्म, होइन होइन पुगेन भने फेरि गाँठो पारौँला नि त, के भयो त।
हो, हाम्रै डोरीले।
अँ
ई
टोक
जगदम्बा सिमेन्ट रहेछ। ओइ दाँत पनि भुत्ते, ए दाँत पनि भुत्ते भइसक्यो।
दाँत पनि भुत्यो। हामी चाहिँ अब चटपटे खाइदिएको होइन, गर्मी भएर यहाँ भोक लागेर
बिल चाहिँ रेशमाको नाममा फाड्ने
होइन,
खाइदिनु रेशमा।
गर्मीमा नै सबै थोक नराम्रो लाग्ने नि, केही गर्नु मन नलाग्ने।
अलिक शीतल हुनुपर्छ क्या।
उसले त्यो उयसको पेन्टिङ यहीँ गरेको रहेछ, अहिले म देखाउँछु। यहाँ दामी दामी पेन्टिङ छ।
मैले देखेको मैले
उयो क्या बौद्धको क्या, यस्तो झन्डा लगाएको कस्तो राम्रो थियो नि, हालेको थियो उसले। गाइज अब बेबी सावर गर्ने मान्छे चाहिँ अलिक ढिलो आउने भएको कारणले यसो वरिपरि तपाईँहरूलाई देखाउन भनेर यहाँ आइरहेको छु म। हामीले फोटो भिडियोहरू पनि खिचिसक्यौँ होइन, अब पर्खिनु बाहेक हामी केही गर्न सक्दैनौँ। हामीले डेकोरेसन पनि गरिसक्यौँ। हेलो मनिष साथी,
हेलो,
के छ खबर?
ठिक छ, कहाँ हिँडेको?
यहीँ आएको हौ रेशमाको बेबी सावर गर्न।
ए हो र।
अँ तिम्रो पेन्टिङ यहीँ बनाएको होइन त, के हो बुद्धिस्ट हेरेँ ल मैले।
यस।
गाइस मेरो साथीले यस्तो दामी बनाएको छ, हेर्नु यहाँ। वाउ, यो झन्डाले चाहिँ 3D effect दिइरहेछ क्या। अब मेरो त स्वर पनि भाँसिन थालिसक्यो, कस्तो हेर्नु ल, टक्कसँग लाएर दामी बनाएको छ नि, खतरा बनाएको छ यार, खतरा। ओइ फेरि यहाँ फेरि साथीलाई देखाऊँ भने साथी लजाउँछ होइन, यता पछाडिबाट नै यहाँ पनि बनाउँदैछ होइन,
नदेखाउ ल।
देखाएको छुइनँ, तिम्रो ढाड मात्रै देखेको छ। हिमाल पहाड तराई कसको चस्मा हो? लगाएँ थोरै चटक्क परेर।
ल ल।
कति दिन लाग्यो यो बनाउन?
यो अघि बिहानदेखि बनाएको।
अघि बिहानदेखि बनाएको? एक दिनमा सक्ने रहेछ त अनि।
सकिँदैन, सकिनु त आज सकिनु चाहिँ छोड्छ।
हेर्नु गाइज, मेरो साथी यस्तो ट्यालेन्टेड छ, कस्तो दामी। यसलाई के पेन्टिङ भन्छ?
यसलाई
ओइल
एक्राइलिक भन्छ, एक्राइलिक।
एक्रोइलिक, एक्रोइलिक अरे, एक्रोइलिक खतरा बनाउने हो क्या, बनाउनु चाहिँ यहाँ।
यो उयो बोर्डमा हो कि भित्तामै हो?
यो पुटिङ गरेको छ।
ए ए ए ए पुटिङमा?
अनि त्यसमा यस्तो छ नि त नत्र।
ल गर ल, गएँ म यसो एक राउन्ड हान्नुको लागि। अब डेकोरेसन गरिसक्यौँ अनि रेसमा आउनै ढिलो गरेर यहाँ पर्खिँदै बस्दैछौँ क्या। गाइज अब पर्खिनु बाहेक केही अवस्था रास्तै छैन यहाँ, रास्तै।
भयो भने बुधबारेदेखि माथिको के यो 6 नम्बर बुधबारदेखि माथिको त्यो
अब यसो फोटो खिच्ने भिडियो गर्ने होइन, के छ र टक्क लाएर यो छ एरिया।
लिम्बाका यता तल भए पनि बुधबारेबाट माथि जाँदा
अब हाम्रो डेकोरेसन त मैले अघि नै देखाइसकेँ होइन, पर्खिनु बाहेक कुनै उपाय छैन क्या, अब के गर्नु। ए
6 नम्बर बुधबारे बजारबाट त्यस्तो उकालो गइन्छ नि।
गाइज मम्मीलाई पर्खिँदा पर्खिँदा यहाँ हामी बुढी भइसक्यौँ, यहाँ लाइट पनि बालिसक्नु भयो होइन। हामी यहाँ पर्खिँदा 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 हामी यहाँ फक्रेका फुलहरू पनि हामी ओइलाइसक्यौँ। आयो कस्तो अल्छी लागिसक्यो पर्खिँदा पर्खिँदा, अघिदेखि पर्खेको अनि भर्खर आउँदैछ अरे, गाह्रो छ हौ। सरी वरिपरि कपिराइट लाग्छ।
मात्रै निकाल्ने भयो, भरे कल गर्नु भ्याउनु।
छिटो
आइज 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 आइज। आँखा चिम्म गर पहिला।
यता बोकेन।
आँखा चिम्म गरेर आइज। आँखा चिम्म गरेर आइज न ल।
छिटो न,
आँखा चिम्म गर, आँखा चिम्म गर। एकैचोटि खोल भन्दा मात्रै खोल ल। आँखा चिम्म गर। हाम्रो यत्रो मेहनत छ, हाम्रो यत्रो मेहनत छ, प्लिज।
झोला बोक्दैन, झोला बोक्दैन, मोबाइल पनि, मोबाइल पनि छिटो
आँखा चिम्म गर।
एकजनाले आँखा थुनेर
जान, त्यही त नि त आँखा बन्द गर्दैन भनेको।
ल आइज।
नजिन मेरो
होइन नौटङ्की,
आँखा चिम्म गर्नु त।
म चिम गर्छु ल।
यहाँ आँखा चिम्न,
ल आइज न, हामी खोल भन्छौँ अनि मात्रै खोल ल आइज। ल एकछिन एकछिन एकछिन, नखोली चिट गरिस् भने मरिस् त ल।
आँखा चिम्न नखोल है, नखोल है, नखोल है, लड्छ होला हौ।
लड्छु हौ, मलाई डर लाग्छ।
छैन हौ, केही छैन लड्नेवाला। एकछिन एकछिन एकछिन, थोरै थोरै थोरै, एकछिन एकछिन।
उडाइदिउँ,
यता अगाडि फर्किनु।
मेरो आँखामा नगर ल।
ल उडाइदिउँ, लु खोल।
अँ ल ल ल खोल। पछाडि पनि हेर्न, हाम्रो यत्रो मेहनत छ यार। पछाडि चाहिँ हेर्नै ओ यो चाहिँ हेर्नै पाएन, हेर
केकमा लाग्यो। ल ल ल,
केकमा के छ ल हेर।
कस्तो लाग्यो?
रुदिन ल, लाज लाग्छ, मेरो मेकअप जान्छ।
हेर्न नगर्न, कति राम्रो भइरहेछ।
उता आऊ रिदम पनि आऊ आऊ।
Thank you so much.
Welcome.
यो चाहिँ पहिलो बच्चा यहाँ, पहिलो प्रोडक्ट यहाँ छ, अनि दोस्रो प्रोडक्ट यहाँ छ,
Coming soon.
अनि प्रोडक्टको मिसिन चाहिँ। ल thank you video गरिदिनु भएकोमा। गाइज हाम्रो यहाँ blue or pink we love you, blue or pink we love you. तर हामी चाहिँ पिङ्क होस् भन्ने चाहनामा छौँ, इच्छामा छौँ, तर हामी सबैले ब्लू लगाएको छौँ, कोइन्सिडेन्सली ब्लू लगाएको छौँ।
तर ब्लू लगाएर आएको छु। तिमी पिङ्की ब्लू हो, तिमी पिङ्की ब्लू, ब्लू
होइन हौ पिङ्क हो भन न, नायिका पिङ्क हो भन न।
जे भए पनि के छ त होइन।
हो हाम्रो रिदमलाई पो आउँछ त हौ पोज पनि खाल खालको।
फर्किन, म यहाँ बोक्छु ल।
बहुत प्यार से।
प्यार से त चिप्लिँदैन नि होइन, अलिकति छुवा न साइडबाट।
रिदम माथि हेर, मम्मी पापालाई हेर, मम्मी पापालाई हेर न, हेर न कहाँ हेर्नु भयो उसलाई।
यता फोनमा हेर, तिमी हाँस न।
हो त्यसरी, गुड गुड बेबे।
बेबी सावर छेलियो नि।
दिदी त्यहाँ मुनि छ हेर नि।
एकैछिनमा राम्रो देखेछ। यता क्यामेरामा हेर, त्यताबाट फोटो हो क्या।
आऊ तिमी पनि आऊ, तिमी पनि
कतली हो कतली।
जाऊ मामुसँग जाऊ,
आऊ न फोटो खिच्नु।
छिटो भाइ भन्छ जे भए पनि।
भाइलाई माया गर, भाइलाई भाइ भन्छ नि त उसले,
ए माया गर ल छिटो।
यसरी सिधा सिधा उभ न,
गर न
ओ
सिधा सिधा उभ न,
ओमी।
कति मजाले फेरि
ल जाएर हेर फेरि
गर न यसरी।
फेरि माया गर त ल।
हाँस न, कति
ला रिदम त
भाइसँग फुटबल खेल्ने होइन।
खै म हाँस न यसरी मजाले।
गाइस बल्ल बल्ल आइपुगेर यहाँ होइन हाम्रो सरप्राइज यहाँ टक्लक्क भइसकेको छ। आयो मैले केक पनि देखाएँ कि देखाइनँ म हो?
हामीले यसलाई होइन, हामीले यसलाई होइन, यसले हामीलाई दिएको।
अँ हामीले होइन, तैँले हामीलाई सरप्राइज दिएको रुङ्गाएर।
कत्रो बेर रुग्यौँ हामीले।
भएन चटपटे खाएको सबै खानु त आयो नि होइन।
बहिनीहरू त आएर कति बेला आउनुहुन्छ भनेर सोध्नुभयो, हामीलाई लाज लागेन।
अल्छी लाग्यो होला नि भनिसकेको छ बहिनीहरू। ए के भन्नु?
ए ह्याप्पी लेसन।
कङ्ग्रेचुलेसन,
भिडियो मेरो पनि बनाइदिए भिडियो।
अनि तँलाई मेमोरी चाहिँदैन भनेको होइन? लेसन त्यही त भन्नु होला नि होइन?
कङ्ग्रेचुलेसन उयसमा ए रिदमलाई पनि,
ए ताली बजाइदेऊ, ताली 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 हो।
दिपेनलाई त कसैले भनेन, दिपेनलाई पनि,
गाउँछ न
रिदमलाई मात्रै भन। वाउ, ल अब के काट्नु त?
केक कस्तो लाग्यो हौ भन्न?
अलिकति तारिफै छैन क्या, केही एप्रिसिएसन भन्ने छैन।
अहिले म गर्नु
त्यहाँ के लेखेको छ? त्यहाँ के लेखेको छ भन्?
म सकमा छु एकछिन।
पढेर त्यो के लेखेछ
ए सकमै हो? त्यस्तो खतरा सरप्राइज भएछ, सकमै हुने।
पिङ्कलाई यस्तै भने अब ब्लू भनेर भन्दिनँ।
जे भए पनि।
Pink or blue we love you अरे क्या।
ल काट्नु लु।
ल काट्नु काट्नु।
भाइ पनि
ए छिटो छिटो
अब ताली बजाउनु त कोही पनि भएन त, सबै क्यामेरा क्यामेरा।
पुरै त उयसमा हुन्छ नि चुनावमा, ए चुनाव अरे उयसमा।
तिमीलाई भइदिनु।
त्यहाँ पनि भिडियो हुँदैछ,
अँ सबै भिडियो त्यसो फोटो खिच्दैन।
म त फोटो खिच्नु
भयो।
यो उहाँहरूको पेजमा हाल्नु होइन र। हजुर।
हाल्नु त
बर्थडे हुँदैछ भन्नु न।
बर्थडे अरे तिम्रै फल पाएको मैले।
सन्चै
खोइ रिदमलाई सबैभन्दा ठुलो दादा
रिदमलाई पर्खिरहेछ यहीँ गर्दै क्या।
खाएको
दादालाई दादालाई आमै दादा
रिदम दादा,
खै ताली ताली गर न एकछिन।
ताली बजाइदेऊ।
रिदम पिङ्की ब्लू
ब्लू नै भन्छ क्या उसले। रिदम भाइ कि बहिनी? बहिनी भयो भने अह अरे।
बोल्दैन, म बोल्दिनँ, म खेल्दिनँ भनिसक्यो त मलाई अस्ति।
खेल्दिनँ
बहिनी भयो भने नखेल्ने बहिनीसँग किन हौ? यहाँ हेर, यहाँ pink or blue we love you भनेको त्यही हो त।
उयो फोन देऊ न phone.
त्यही त बुझेनौ।
अँ वा यहाँ कस्तो प्रेग्नेन्सी ग्लो आएको अरे क्या।
पिङ्क एन्ड ब्लू मेरो मेकअपले
मैले गरिदिएको मेकअपले।
फ्युरियस।
भिडियो पनि फोटो पनि अलिक बस, बोल्दै बोल्दै गर, बिजी।
अँ हजुर, त्यो ढिलो भएर एक घन्टा ढिलो भएर कराएर यहाँ
फोन राख्न हौ,
1 घन्टा 2 घन्टा
छिटो फोन राख्न।
चारजना मात्र छौँ, आउनु न छिटो।
मिस्टेक हुन्छ होला हौ
कस्तो
के मिस्टेक?
फोटो नि।
कसो
ए खै हेरौँ, म तपाईँलाई सिकाइदिइहाल्छु नि।
भिडियो पनि हेर्न
यसो गर्छु,
म त यस्तो योसँग यसरी म्याच गर्ने
नगर्न, उता गर्न।
यता गर्नु
ओइ कस्तो हल्लिन्छ हौ, नक्कली लाएर आए जस्तै उयसको लागि क्या जबरजस्ती मात्रै आओस् क्या।
भयो
छ 1 2 3।
हातै बनाउँछ।
भरे प्वाट्ट मुखमा ला। भयो भयो, माथि
चिरेर
ए हो गया हो गया भयो।
भयो बेबी सावर भयो।
भयो भयो भयो, सक्यो baby shower.
अब केक खाने,
Happy birthday to me.
अब त्यसको पनि आउँछ दिन।
Thank you.
ल काट।
भरे स्क्रिनसट गर्नु।
यसलाई ब्लू they, मलाई पिङ्क they. मलाई पिङ्क, अँ मलाई पनि पिङ्क, मलाई पनि पिङ्क लाउनु।
मलाई नै पिङ्क they, म त पिङ्कै हो हेर होइन, अब बाध्यताले ब्लू लगाउनु परेको छ यहाँ बाध्य।
अँ मलाई पनि त्यस्तै हो।
यो अनिकालले गर्दा
उयो त्यहाँ चाहिँ लगा न
ल्याक अफ मनी।
अँ यहाँ बाध्यताले ब्लू लाउनु परेको छ होइन हामीले, तर हामी पिङ्कै खान्छौँ।
पिङ्क, Pink supporter.
Pink तिमीहरूको लागि स्पेसल पिङ्क।
कस्तो लाग्यो हौ केक भन्न?
दामी छ हौ केक।
कहिले भन्छेस् तारिफ?
ओए कसम राम्रो छ एकदम बबाल।
ओए कसम
वा
तर म सँगै खाऊँ न यसलाई।
हजुर ल,
म खुवाइदिन्छु नि।
गप आगा गप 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 म्याउ।
होइन तँलाई नै पच्याउने होइन, हामी पिङ्क खाएर पिङ्क निकाल।
अँ लु भयो, धेरै खानु हुँदैन, आमै अरे अन्त खुवा बा, कति मिठो दुइटा हातले सँगै।
तालिन अझै खा आफू त नानी आउँदैछ बच्चा जस्तो।
अनि के भयो त, यही त हो नि बेला, फेरि फेरि बुढेसकालमा आउँदैन होइन, बुढेसकालमा भएन, त्यस्तै हो।
मिठो नि नि मिठो न मिठो, त्यही भएर म छिटो जानुपर्ने यहाँ।
Thank you. सब्जी लिएर आऊ भन्दै हुनुहुन्थ्यो अघि। गाइज हाम्रो चाहिँ लु मम्मीको यहाँ बेबी सावर सक्यो है, अब चाहिँ खानपिनको तयारी गर्नुपर्छ, तर अझै उहाँको पाहुना आउनै बाँकी छ यहाँ।
आँखा नलागोस् भनेर कालो लगाएर आएको क्या म।
त्यही भएर त अनि तर कस्तो राम्रो देखेछ क्या मैले, त्यही भएर यो त्यो लगाउने बित्तिकै मन परेको मलाई यो ड्रेस।
छिटो
साइज पनि आँखा लाग्छ भनेर कालो लगाएको।
होइन यार, रितमले मलाई भनेको कि खायो खायो भने अम्ला चाटेको अम्ला चाहिँ चटाइदियो।
लाग्दैन हौ, यहाँ लाग्दैन। सचेत हौ, सचेत।
मेरो ससेज हो त्यो।
तातो भएन,
रितमले खायो मेरो ससेज।
तातो भएन। अनि दाँत चाहिँ खोइ?
समोसाले डढायो।
समोसाले झरायो, समोसाले अरे।
मुसाले भन्नु कि समोसाले डढो, चक्लेटले चाहिँ होइन रहेछ।
खै जहिले समोसाले झारो अरे, समोसा खाँदा हो।
ए चक्लेटले चाहिँ झर्दैन रहेछ।
दाँत दुख्छ क्या।
फुटाउँदैन।
दह्रो पक्री ल्याउनु।
ए कति काम गर्ने भइसकेछ नि निर्मलाले।
भेज हो? पोर्क पोर्क पोर्क
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन, कृपया। गएर फ्यात्त भयो, कस्तो के हो।
तपाईँ चिसो खाने?
खाउन अहिले खान्छु म, पेट कस्तो फुलिरहेछ अघि चाउमिन किर्ना हानेर आएको।
यहाँ आऊ न, यहाँ हेर न, देखाइदेऊ न तिमीले के खाएको।
यहाँ हेर न ऊ।
पलेट पिलेट भयो क्या नि।
तिम्रो मुखबाङ ल। तर खान।
अघिदेखि 1 लिटर कोक त मैले खाइसकेँ होला, पर्खिँदा पर्खिँदा अल्छी लागेर।
बाई
अनि
बाई। जाउँ तिमी पनि हामीसँग।
म लिएर जान्छु, किडन्याप गर्छु।
हामीसँग जाउँ हौ बरु।
किडन्याप गरौँ अबै लु जाउँ, हामीसँग जाउँ।
ल है, ल है, जाउँ जाउँ।
होइन तर नलाने।
तिम्रो घरमा होइन, म मेरो घर जाने अब। म गएको ल, देमा पनि जाने।
घर।
घर।
ए तिमी देखायो त तिमी।
तिमी देखायौ, तिमीलाई पनि देखाएँ मैले। गाइस म चाहिँ घर आइसकेको छु अनि मेरो साथी बेबिता पनि घर गइसकेको छ। तपाईँहरूले देख्नुभयो भने हामीले कति बेरसम्म पर्ख्यौँ होइन, अनि त्यहाँदेखि कतिखेर आएको थियो ऊ भनेर, अनि त्यहाँदेखि त्यही भएर हामी, मैले अघि पनि भनेँ नि, हामी फक्रेको फुलहरू पनि ओइलाएर झोक्राएर यस्तो भइसकेको थियौँ क्या। अनि देख्नु सक्नुहुन्छ मेरो आँखा यसरी भित्र पसिरहेछ होइन, कस्तो भित्र पसिरहेको छ क्या गाइज। म बिरामी भयो भने चाहिँ मेरो आँखाहरू यसरी भित्र पस्छ क्या, अनि भोक लाग्यो भने त्यसरी पस्छ। त्यति बेला पनि भोक लागिरहेको थियो, अनि अलिकति चटपटे त खाएँ मैले। अनि अब बाहिर खानु गएको होटेलमा त अब त्यस्तो पाउँदैन, अब अलिकति सन्चो पनि छैन मलाई, त्यही भएर हामी चाहिँ छिटै आइहाल्यौँ। सो आजको भ्लग के कस्तो रहेको छ, जस्तो जे भए पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आश गर्दछु होइन। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि त्यहाँदेखि भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अनि मैले अरू अरू भिडियोमा पनि भन्छु क्या, अनि सायद कतिजनाले मेरो भिडियोहरू त अन्तिमसम्म हेर्नु हुँदैन, अनि हेर्नुहुने जतिले चाहिँ कमेन्ट गरिदिनु होला, मैले मेरो भिडियोमा मेरो भ्लगमा कस्तो कुराहरू एड गर्नुपर्छ अनि कस्तो कुराहरूलाई भ्लग बनाउनुपर्छ हो त्यो कुराहरू भनिदिनु होला। अरू भिडियोहरूमा पनि मैले भनेको छु, I know तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नु हुँदैन भनेर। सो आज जतिजनाले पनि हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई एउटा कमेन्ट गरिदिनु होला, मैले मेरो भ्लग कस्तो बनाउनुपर्छ, कुन टपिकमा बनाउनुपर्छ। मतलब अब म यस्तो खालको भ्लग बनाउँछु नि त, जहिले बाहिर हिँडेको होइन, कुनै अकेजन भएको, कुनै केही गर्ने बेलामा हो त्यसो भन्छ। म डेली भ्लगहरू बनाउँदिनँ नि त, त्यही भएर हजुरहरूलाई कस्तो भ्लगहरू हेर्नु मन लागेको छ कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। यति भन्दै बाई।